उद्योग सञ्चालनका लागि अन्तिम स्वीकृति पाई सहमति गर्ने औद्योगिक तथा प्रतिष्ठानहरूमा सिद्धार्थ ग्रुपको 3वटा उद्योग रहेका छन्। त्यस्तै गरी गोल्छा समूह हुलास, अरुण खोला बहुउद्देश्यीय सहकारी संस्था, चेतनशील मल्टिपर्पज प्राली, सुगम नानो herbal, Kiran shoes manufacture, gold star shoes, Mahendra Kumar गोयलको burn garment, Jagdamba समूह, लोहिया ग्रुप श्यामकुमार लोहिया लगायत रहेको आर्थिक क्षेत्र विकास समितिका उपसचिव सुन्दर थापाले जानकारी गराउनुभयो। योग्य भएर पनि सहमति गर्न नआउनेहरूमा प्रख्यात Panchakanya group, gold chain, Swastik rubber उद्योग तथा उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष सुरज वैद्य र उनका भाइको कम्पनी रहेको छ। अहिले सहमति गर्ने उद्योगहरूले सेजमा छुट्याइएका 36 प्लटहरू उपभोग गर्नेछन्। सेज व्यवस्थापन समितिले बाँकी प्लटहरूमा पनि उद्योग स्थापना गर्नका लागि आह्वान गर्दै सूचना प्रकाशित गरेकामा विभिन्न 8वटा उद्योग स्थापना गर्न प्रस्ताव आएको र ती उद्योगहरूको प्रस्तावमाथि अहिले छानबिन भइरहेको उपसचिव थापाले बताउनुभयो। नयाँ प्रस्तावहरूबाट 24 प्लट माग भएको छ। सेजमा प्रस्ताव गरिएका उद्योगहरूमा पान मसलादेखि सुनका गरगहना बनाउने उद्योगसम्म रहेका छन्। पान मसला तथा सुनका गहनासँगै हर्बल प्रोडक्ट्स, अदुवा प्रशोधन, प्लास्टिक बोतल, फेब्रिक स्याक्स, छाला प्रशोधन तथा मासु सम्बन्धी, steel wire, PVC mat, PVC rubber, footwear, readymade कपडा, रबर प्रोडक्ट, ह्युम पाइप तथा सिमेन्ट सम्बन्धी साबुन, भेजिटेबल तथा जुस लगायतका उद्योग सञ्चालनका लागि प्रस्ताव पेश गरेका थिए। विशेष आर्थिक क्षेत्रभित्र सञ्चालन हुने उद्योगले न्यूनतम 75% उत्पादन विदेश निकासी गर्नुपर्ने प्रावधान विशेष आर्थिक क्षेत्र सञ्चालन व्यवस्थापन मापदण्ड तथा कार्यविधिमा उल्लेख छ। देशकै मुख्य पाइलट परियोजनाका रूपमा रहेको सेजलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउने वातावरण बनाउनु पर्ने सरकारवालाहरूको माग छ। अहिले त्यहाँ मुख्य चुनौती भनेको विद्युत भएकाले छिटोभन्दा छिटो विद्युत व्यवस्था गर्नुपर्ने व्यवसायीहरूको माग छ। न्युज 24 का लागि भैरहवाबाट टिभी जर्नलिस्ट मनोरञ्जन शर्माको रिपोर्ट।